आँखाले त हजारौँलाई रोज्छ होइन, मनले उतैले खोज्छ क्या, जो हो उही हो क्या, जसलाई माया गर्थ्यो नि त्यही हो, मनले रोजेको होइन।
उम्, उम्, उम्,
मलाई उसको याद उसको सम्झना भए पुग्यो क्या। आज छोडेर गयो होइन, त्यही भए पनि केही छैन, उसले छोडेर गए तापनि उसले बिहा गर्ला, तर म चाहिँ उसको याद उसको सम्झनामा चाहिँ जिन्दगी बिताइदिनेछु भन्न चाहन्छु दाइ है।
उम्। है,
माया त लाग्छ नि, माया त किन लाग्दैन होइन, माया गरेको मान्छे हो नि त।
कति वर्षसम्म? कति वर्षसँगै बस्नुभयो दाइ?
पोहोर मङ्सिरमा बिहा गरेको 3 महिना जस्तो सँगै बसेको थियौँ, त्यहाँदेखि माइत गएदेखि आएन हो।
म उहाँलाई सर्वप्रथम त स्वागत गर्छु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, ठिकै छ दाइ।
के छ हालखबर? ठिक छ।
हजुर, मेरो नाम सन्तोष विश्वकर्मा।
के नाम हो? सन्तोष विश्वकर्मा।
हजुर
अनि तपाईँ महाप्रभुको यो तपोभूमि स्वर्गद्वारी आश्रमसम्म मान्छे लग्नका लागि घोडा चाहिँ लाद्नुहुन्छ होइन?
हजुर,
ओहो, यो घोडाको नाम चाहिँ के हो?
बिजुली।
बिजुली।
हजुर,
ओहो, बिजुली। थाहा पाउँछ होइन?
पाउँछ होला नि,
तपाईँले बिजुली भनेर काम अराउँदाखेरि भन्दाखेरि मान्छ कि नै?
मान्छ।
मान्छ। ए, अनि तपाईँले घोडा यसरी चाहिँ माथि तल गराउन थाले कति भयो नि?
म यहाँ स्वर्गद्वारी आएको त धेरै भएको छैन, 4-5 महिना भयो होला।
4-5 महिना भयो।
हजुर,
अनि तपाईँको घर चाहिँ कहाँ?
मेरो घर चाहिँ रोल्पा,
रोल्पा कुन ठाउँ?
जेलबाङ।
जेलबाङ हो।
हजुर,
अनि तपाईँ यसरी घोडा लाद्न चाहिँ किन आएको नि?
अब के गर्ने त यस्तै हो, आफ्नो जीविकोपार्जन गर्नै पर्यो।
के गर्नुहुन्थ्यो योभन्दा अगाडि?
योभन्दा अगाडि म केही पनि गर्दैन थिएँ, त्यतिकै गरेर घरतिर बस्ने, त्यस खाने, त्यस्तै हो।
के गर्नुहुन्थेन? ए, अनि यो घोडा चाहिँ कतिमा किन्नुभएको नि?
यो घोडा आफ्नै घोडा हो यो।
आफ्नै घोडा घरको?
हजुर हजुर,
ए, अनि यो घोडाले पहिला के गर्नुहुन्थ्यो?
यो घोडाले बुवाले चलाउनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो के अरे, अहिले बुढो भयो, त्यही भएर अहिले चाहिँ यसो मान्छे बोकाउने अनि भनेर ल्याऊँ क्या
ए ए है, कति वर्ष भयो यो ल्याएको?
भयो।
बिजुली 12-13 वर्ष भइसक्यो। ए, कतिको माया लाग्छ घोडाको?
माया लाग्छ, आफूले पालेको सम्पत्ति हो के अरे।
खाना पनि यसले दिएको छ होइन?
हो,
घरमा को को हुनुहुन्छ नि?
आमा बुवा भाइ बहिनी, आमा बुवा हुनुहुन्छ, अनि एकजना बहिनी अनि एउटा दुईवटा भाइ छन्।
ए, बिहे गर्नु भएको छैन?
बिहे चाहिँ गरेको
खै त अनि भाउजू
छोरीको अब
छोडिदिएर जानुभयो किन नि?
खै अपाङ्ग देखेर होला नि,
बिहे गर्दाखेरि कसरी गर्नुभएको त तपाईँले? अपाङ्ग छु भनेर भन्नु भएन अथवा उहाँले थाहा पाउनु भएन?
अपाङ्ग छु भनेर भनेकै मैले
हो?
भेट्ने बेला म अपाङ्ग छु भनेकै हो, उसले देखेरै गएको मलाई होइन जान त। अब त्यही पनि किन मलाई टाढा हेऱ्यो होइन, किन छोडेर गएको मलाई थाहा छैन।
माया लाग्छ।
माया त लाग्छ नि, माया त किन लाग्दैन होइन, माया गरेको मान्छे हो नि त।
कति वर्षसम्म? कति वर्षसँगै बस्नुभयो दाइ?
पोहोर मङ्सिरमा बिहा गरेको 3 महिना जस्तो सँगै बसेको थियौँ, त्यहाँदेखि माइत गएदेखि आएन हो। यहीँ पारी हो जो पुल
कहिलेकाहीँ भेट हुन्छ
नै हुन्न, भेट्न मन लाग्छ, देख्न मन लाग्छ कि न त भेट्न पायो न त देख्न पायो।
है? माया भन्ने चिज
माया भन्ने चिज कुरै नगर्नु, मन दुख्छ। मायाले नै मनमुटु चलेको छ मेरो। यस्तै हो,
कतिको याद आउँछ अहिले उहाँको? के के कुराको याद आउँछ दाइ?
यस्तै हो, हरेक कुराको याद आउँछ नि त, सुख दुःखमा साथ दिन्छु भन्थ्यो, अपाङ्ग भए पनि हर समय साथ दिन्छु, खुसी दिन्छु, माया दिन्छु भन्थ्यो। यस्तै हो है।
अन्तिममा छाडेर जानु
त्यही पनि आउँछ कि फर्केर भनेर आश लाग्छ, माया लाग्छ।
है?
यहीँ पारी हो घर, कतै देखिन्छ कि भेटिन्छ कि भनेर ऊ आउने बाटो कुरेर बसिन्छ, हेरिन्छ, आउँदैन ऊ, आए पनि मतलब गर्दैन फेरि।
कति धेरै माया दाइ उहाँप्रति तपाईँको
म त श्रीमतीको मात्र माया होइन, सबैको माया लाग्छ। माइत देश भनेपछि सबैको माया लाग्छ।
है?
कोही आफन्त आउनुभयो भने पनि मलाई माया लाग्छ, हर समय उनीहरूसँग बस्न पाए हुन्थ्यो जस्तो लाग्छ होइन।
अनि तपाईँलाई छाडेर गइसकेपछि उहाँले केही भन्नु भएन यो कारणले मैले तिमीलाई छाडेँ भनेर?
ए त अब अपाङ्ग छस् भनेर भन्थ्यो।
पछि फेरि माइत गइसकेपछि
एकचोटि यहाँ भेट भएको थियो हाम्रो, ऊ भन्थ्यो खुट्टा सन्चो बना अनि तसँग बिहा गर्छु भन्थ्यो।
फेरि
हजुर। अनि मैले म जो छु त्यहीमा खुसी छु। आखिर जे भाग्यमा लेख्यो नि, जे भोग्नु पर्ने त भोग्नै पर्ने हो नि त। तासेको धाबी लेखेको भावी हो कि होइन? भाग्यमा जे लेखेको छ त्यो त भोग्नु पर्यो हो कि होइन दाइ? त्यही भएर म त्यति गुनासो छैन।
तपाईँको खुट्टा चाहिँ के भएको दाइ भन्नु त मलाई?
मेरो जन्म नै यस्तो दाइ, जन्मजातै यस्तो हो,
जन्म यस्तै हो। अनि आज तपाईँले यो खुट्टाकै कारण आफ्नो प्रेमी, आफूले माया गरेको मान्छे छोड्नु पर्यो है।
गुमाउनु पर्यो। त्यही पनि केही गुनासो छैन। आफ्नो शरीर हो होइन, आफूले आफैलाई मैले चाहिँ म अपाङ्ग भएर मेरो श्रीमती गुमाउनु पर्यो, जीवनसाथी गुमाउनु पर्यो भनेर यो अपाङ्ग खुट्टालाई काटेर फाल्नु त भएन नि। आफू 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 पनि त हिँड्नु पर्यो, घुम्नु पर्यो, आफू पनि होइन अलिकति यो छ र पो यतिको छ होइन।
अनि तपाईँ 3 महिनासँगै बस्नुभयो होइन, त्योभन्दा अगाडि विवाह गर्नु अगाडि तपाईँ प्रेम सम्बन्धमा कति समय बस्नुभयो नि?
त्यस्तै 3-4 महिना जति
3-4 महिनासम्म तपाईँहरूको देखा भेट सबै भयो।
नै, 3-4 महिनाको त्यो कुरा भएको थियो। एक्कासी हाम्रो भेट भयो। भेट भइसकेपछि अब भेट भइसकेपछि मैले भने उसलाई अपाङ्ग छु यस्तो यस्तो भने, अनि उसले बिहा गरौँ भन्यो। अनि
उहाँले आफै भन्नुभएको, तपाईँले म अपाङ्ग छु भन्दा पनि उहाँले विवाह गरौँ भनेर भन्नुभयो।
हजुर म रोल्पा हो खास घर, म चाहिँ सुलिजर आएको थिएँ काममा, काम थियो। त्यहाँदेखि उसले भन्यो कि मलाई लिउन आऊ भन्यो, अनि मैले लिउन आएको बेङ्री ल्याउन आइसकेपछि मलाई पटक चाहिँ देखिहाल्यो, म मेरो अवस्था यस्तो छ के हो कस्तो होइन भनेर भन्दाखेरि ठिक छ भन्यो। अघि लागेर गयो कि मैले ठिक छ, मैले अपाङ्ग भए पनि हर समय साथ दिन्छु, खुसी दिन्छु, माया दिन्छु भनेर भनेको थिएँ कि, तर माया पनि गर्थेँ।
तपाईँलाई अहिले पछुतो लाग्दैन दाइ, किन चाहिँ उसँग भेट भएछ भनेर?
लाग्छ, लागेर के गर्ने, थाहा हुन्न नि त पछिको कुरा अघिको कुरा। आफैले चल्दै जाँदा अगाडि बढ्दै जाँदा पो थाहा हुँदै जान्छ होइन, पछिको कुरा र अघिको कुरा थाहा हुन्न नि त। त्यही भएर अब ठिकै छ, केही छैन, पछुतो लागे पनि के गर्नु छ र होइन।
अनि तपाईँलाई भन्नु त दाइ, तपाईँलाई छोडेर जाने निष्ठुरी मायाको कस्तो समयमा कुन कुन बेला चाहिँ बढी याद आउँछ, कति बेला उहाँको सम्झना आउँछ?
दुःखमा अनि पीडामा अनि अभाव र खाँचोमा धेरै याद आउँछ नि।
तपाईँलाई के के समस्या छ भन्नु त मलाई आज भन्नु दाइ, नरुनु होइन। मलाई लाग्छ तपाईँको निष्ठुरी मायाले छोडे तापनि अथवा उहाँले तपाईँको आज यो आँसुहरू देखिसकेपछि आउनुहुन्छ दाइ, आउनुहुन्छ। मलाई लाग्छ तपाईँको आज आँसुहरू देखिसकेपछि उहाँ आउनुहुन्छ। यदि
मलाई यस्तो हुन्छ थाहा थिएन दाइ। म जहिले पनि सिरियस मान्छे, जहिले पनि म दुःखी भएर हिँड्ने मान्छे हो। आज एक्कासी तपाईँहरूले मलाई यस्तो कुरा सोध्नुभयो होइन।
अब उहाँ आउनुहुन्छ अथवा उहाँ नआए तापनि तपाईँलाई माया गर्ने मान्छे पक्कै एक दिन भेट्नुहुन्छ दाइ।
होइन, म भेटाम नभेटाम केही छैन। म त अब जोसँग माया, जसलाई माया गरेँ नि त्यसैलाई माया गर्ने हो। ऊ मेरो साथमा नभए पनि म चाहिँ उसको सम्झना, उसको यादहरूमा चाहिँ जिन्दगी बिताउने हो भन्ने
तपाईँले
आश छ क्या। हजुर।
उहाँकै सम्झनामा जिन्दगी बिताइदिने
अब चाहिँ केही नगर्ने। अब यो जो दिने एउटैले दियो मन तन होइन, विश्वास एउटैले दिँदा अब हजारौँलाई के दिलाउनु, हजारौँलाई बाँध्ने त्यति मेरो माया पनि छैन।
है। सच्चा मन, इमान्दारी, छलकपट केही छैन दर्शकहरू। आज उहाँ दाईको आँखाबाट आँसु आउँदाखेरि साँच्चीकै मलाई साह्रै भावुक बनाउनु भयो। यो पीडा उहाँको मात्र होइन, धेरैको छ, तर उहाँको अलिकति फरक छ होइन, अलिकति फरक छ तर किनभने उहाँ अशक्त हुनुहुन्छ।
धेरैको हुन्छ, धेरै हुन्छ, धेरैको हुन्छ।
आज उहाँ अशक्त भएकै कारण, उहाँको खुट्टाकै कारण उहाँको प्रेमीले आफै विवाह गरौँ भन्नुभयो अनि आफै चाहिँ फेरि छोडेर जानुभयो होइन दाइ, त्यही खुट्टाकै कारणले।
हो।
त्यस कारणले छोडेर जाने तपाईँको श्रीमतीलाई के भन्न मन छ दाइ?
के भन्नु, म त अब उसले भेट्न भन्यो, भेट्न आएँ होइन। अनि उसले ठिक छ लिउन आ भन्यो, भेट्न आ भन्यो, म भेट्न आएँ। कहाँ रोल्पादेखि म प्युठान आएँ होइन। आइसकेपछि उसले ठिक छ बिहा गर्ने, ठिक छ खुसी हुन्छु, सुखी हुन्छु, साथ दिन्छु, हर समय माया दिन्छु भनेर भन्यो। तर आज छोडेर गयो होइन। त्यही भए पनि केही छैन, उसले छोडेर गए तापनि उसले बिहा गर्ला, तर म चाहिँ उसको याद उसकै सम्झनामा चाहिँ जिन्दगी बिताइदिनेछु भन्न चाहन्छु दाइ है।
है हाँसेर है, ल हेर्नु त, आहा।
मैले उसको फोटोहरू चाहिँ दुई तिनवटा चाहिँ ठुलो खालको पोस्टरमा निकालेको छु। म चाहिँ आँखाले त हजारौँलाई रोज्छ होइन, मनले उतैले खोज्छ क्या, जो हो उही हो क्या, जसलाई माया गर्छु नि त्यही हो, मनले रोजेको होइन। मलाई उसको याद उसको सम्झना भए पुग्यो क्या, ऊ साथमा नभए पनि, भए त झन् अझै कति राम्रो हुन्थ्यो है त।
है
अब नभए पनि केही छैन, उसको यादहरूसँग जिन्दगी बिताइदिने हो।
है। उहाँको श्रीमतीलाई मेरो यहाँबाट 10 औँला हात जोडे मेरो विनम्र अनुरोध छ, आइदिनुहोस्। यति माया गर्ने मान्छे तपाईँले जीवनमा पाउनुहुन्न। आज तपाईँले उहाँलाई छाडेर गए तापनि उहाँ चाहिँ तपाईँकै सम्झनामा, तपाईँकै यादमा आफ्नो जीवन चाहिँ बिताउँछु, सकाउँछु भनेर भन्दै हुनुहुन्छ। यस्तो प्रेम गर्ने मान्छे कहाँ पाइएला र? त्यस कारणले म त भन्छु दाइ, तपाईँको श्रीमतीलाई फर्केर आउनुहोस् होइन, सँगै बस्नुहोस्, खुसी हुनुहोस्। केही समस्या पर्छ भने भन्नुहोस् हामीलाई, बरु हामी हाम्रो तर्फबाट सहयोग गर्ने कुरा हामी गर्न तयार छौँ।
होइन। समस्या हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ, आफूले झेल्न जान्नु पर्यो होइन। आफूले त्यसलाई कसरी टार्ने हो त जान्नु पर्यो नि त।